हेलो एभ्रिबडी, ल आज चाहिँ अन स्टुडेन्ट्स डिमान्ड हैन, अब एग्री इकोनोमिक्स जुन क्लास 12 प्लान्ट साइन्समा पढ्नुपर्छ त्यस अन्तर्गतको ब्यालेन्स सिटको बारेमा आज हामी कुरा गर्छौँ। र एउटा ब्यालेन्स सिट जुन इक्जाममा तिमीहरूलाई सोध्यो भने तिमीहरूले बनाउन सक्ने सजिलो खालको एउटा बनाएर पनि तिमीहरूलाई देखाउँछु। र यो 2083 एनइबीको एग्री इकोनोमिक्स इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट हुनसक्छ, त्यही भएर लास्टसम्म हेर्नु होला है त। ल अब ढिलो नगरिकन सुरु गर्छौँ। यो ब्यालेन्स सिट सिधै बनाएर देखाउनुभन्दा पहिला ब्यालेन्स सिट भनेको के हो, ब्यालेन्स सिट कसमा के के चिजहरू हुन्छ, कम्पोनेन्ट्सहरू के के हुन्छ, त्यो कुरा म तिमीहरूलाई डिस्क्राइब गरेर ब्रिफली दिन्छु। हुन त त्यो इक्जाममा लेख्न पर्दैन, तर त्यहाँ भएको कुरा चाहिँ हामीले ब्यालेन्स सिटमा देखाउन पर्ने हुन्छ। सो बुझ्यो भने सजिलो हुन्छ, त्यही भएर यो बुझ्नु चाहिँ जरुरी छ है त। ल अब हेर, इन्ट्रोडक्सनबाट सुरु गरौँ है। सो फर्स्टली मैले के भन्न चाहेँ भन्दाखेरि कुनै पनि ब्यालेन्स सिटलाई चाहिँ हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि it is a net worth statement। यसलाई चाहिँ नेटवर्थ स्टेटमेन्ट पनि भन्न सकिन्छ र सँगसँगै यसलाई चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनेर पनि भन्न सकिन्छ। किन त भन्दाखेरि ब्यालेन्स सिटले चाहिँ कुनै पनि एउटा बिजनेसको, कुनै पनि एउटा फार्मको चाहिँ फाइनेन्सियल पोजिसन के छ त, फाइनेन्सियली ऊ कतिको स्टेबल छ, फाइनेन्सियली ऊ कतिको वेल अफ छ, फाइनेन्सियली ऊ कतिको प्रफिटेबल छ भन्ने कुरा चाहिँ देखाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भनिन्छ। र यो सबैभन्दा कमन फाइनेन्सियल स्टेटमेन्ट हो। आजको दिनमा कुनै पनि बिजनेसमा युज हुने फाइनेन्सियल स्टेटमेन्टहरू मध्येमा सबैभन्दा कमन भनेको यो ब्यालेन्स सिट हो। र अब यति बुझिसकेपछि ब्यालेन्स सिटलाई डिफाइन गर्नु पर्दाखेरि के गर्ने त, अब हेर है त यहाँ। अब ब्यालेन्स सिट भनेको it can be defined as a financial statement। यो के हो, एउटा financial statement that summarizes a company's assets, liabilities, shareholders equity at a specific point of time हैन। कुनै पनि एउटा पर्टिकुलर पोइन्ट अफ टाइममा, कुनै पनि एउटा टाइममा, प्रायः जसो चाहिँ ब्यालेन्स सिट चाहिँ हामीले at the end of fiscal year हैन, आर्थिक वर्षको समाप्ति भनेको असार मसान्तमा हामीले बनाउने गर्छौँ। तर कुनै पनि टाइममा चाहिँ हामीले कुनै पनि कम्पनीको, कुनै पनि एउटा फार्मको, कुनै पनि एउटा बिजनेसको चाहिँ एसेट कति छ त, त्यो कम्पनीले कति एसेट एक्वायर गरेको छ, त्यो कम्पनीले तिर्न पर्ने लायबिलिटिजहरू कति छ त, ऋणहरू कति छ त हैन, र त्यो कम्पनीको सेयर होल्डर्स इक्विटी अर्थात् त्यो एसेटबाट लायबिलिटिज घटाइसकेपछि बाँकी हुने एमाउन्ट कति हो त, त्यसको बारेमा चाहिँ एउटा समराइज्ड एन्सर दिन्छ भने त्यस्तो खालको फाइनेन्सियल स्टेटमेन्टलाई चाहिँ हामीले ब्यालेन्स सिट भन्छौँ। र म्याथमेटिकल्ली ब्यालेन्स सिट भनेको के हो त भन्दाखेरि it is a net worth हैन, नेटवर्थ हो त्यो भनेको सेयर होल्डर्स इक्विटी हो। त्यो भनेको के हो त, त्यो भनेको एसेट माइनस लायबिलिटी। आफूसँग कति सम्पत्ति जो हामीले जम्मा गरेको छौँ र त्यो सम्पत्ति जम्मा गर्दै गर्दाखेरि हामीसँग कति लायबिलिटी छ भनेको हामीले तिर्न पर्ने दायित्व कति छ त हैन, सम्पत्ति कति छ, तिर्न पर्ने दायित्व कति छ, त्यो दुइटाको डिफ्रेन्स नै के हो त, नेटवर्थ हो। र यो नेटवर्थ देखाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले के भनेको, नेटवर्थ स्टेटमेन्ट भनेको। भोलि तिमीहरूलाई why balance sheet is called net worth statement भन्यो भने के भन्ने त भन्दाखेरि because it summarizes the company's net worth, that is asset minus liabilities at a specific point of time भनेर लेखिदियो भने त्यसको एन्सर तिमीहरूले दिन सक्छौ, त्यसरी दिन सक्छौ है। ल अब हामीले इन्ट्रोडक्सन बुझिसकेपछि अब हामी जान्छौँ कम्पोनेन्टमा। कुनै पनि ब्यालेन्स सिटको कममा हुने भनेको जस्तै यहाँ हामीले भर्खर हेऱ्यौँ नि, एउटा एसेट हुन्छ, एउटा लायबिलिटी हुन्छ, हामीलाई थाहा भयो। सो यसको कम्पोनेन्टमा एउटा एसेट हुँदो रहेछ। सो what is asset हैन, एसेट भनेको के हो त? एसेट भनेको anything of value in the possession by the firm हैन, एउटा कुनै पनि फार्म बिजनेसको पोजिसनमा भएको भ्यालु भएको कुनै पनि चिजलाई चाहिँ हामीले एसेट भन्छौँ। वा a claim of the firm for anything of value in others possession। जस्तै तिमीसँग भएको कुनै पनि चिज जुन साथीले लिएर गएको हुन्छ, जस्तै तिमीसँग क्यालकुलेटर छ तर साथीलाई के गर्यो तिमीले युज गर्न दिएको छौ भने त्यो साथीसँग हुँदाखेरि, साथीको पोजिसनमा हुँदाखेरि पनि त्यो कसको सम्पत्ति हो त, त्यो तिम्रो सम्पत्ति हो। त्यसरी नै कुनै पनि फार्मको सम्पत्ति, फार्मको मिनी टिलर होला या कुनै एउटा मेसिनरी होला हैन, त्यो चाहिँ यदि कुनै अरूलाई दिएको छौँ हामीले केही समय चलाउनलाई, युज गर्नलाई भने त्यो चाहिँ के भयो त, अरूको पोजिसनमा भयो भने, अरूको स्वामित्वमा भए पनि त्यो कसको एसेट हुन्छ, तिम्रो एसेट हुन्छ। सबै चिजहरूलाई चाहिँ हामीले एसेट भन्न सक्छौँ।
सम्पत्ति भन्न सक्छौँ है। ल, अनि फार्म एसेटलाई चाहिँ लिक्विडिटीको आधारमा है, अब यो चाहिँ के हो त भन्दाखेरि यहाँ लेखेको त छैन तर तिमीहरूले बुझ है। लिक्विडिटी भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि चिज हैन कति चाँडै क्यासमा कन्भर्ट गर्न सक्छौँ त्यसलाई नै हामीले लिक्विडिटी भन्छौँ। लिक्विडिटीको आधारमा तिनवटा छ, एउटा फिक्स एसेट, एउटा वर्किङ एसेट अनि अर्को करेन्ट एसेट। अब हेर, फिक्स एसेट भनेको कस्तो हो त? फिक्स्ड भनेको चाहिँ जसलाई चाहिँ तत्कालै चाहिँ क्यासमा कन्भर्ट गर्न, such assets are difficult to convert into cash to meet any current obligation। जस्तै मलाई तत्काल केही कामको लागि चाहिँ पैसा चाहियो, फार्म चलाउनको लागि पैसा चाहियो, तर मैले मसँग भएको फिक्स्ड एसेटलाई तत्कालै बेचेर त्यसलाई चाहिँ मैले क्यासमा कन्भर्ट गर्न सक्दिनँ, केही त्यसको लिगल प्रोसेसहरू हुन्छ, केही टाइम लाग्छ भने त्यसलाई चाहिँ हामीले फिक्स्ड एसेट भन्छ। जस्तै जग्गा छ, जमिन छ, ल्यान्ड छ, तर ल्यान्डलाई मैले भोलि केही काम गर्न पऱ्यो भने तत्कालै मैले बेच्न त सक्दिनँ नि त, त्यसको लागि त केही दिन, केही हप्ता, केही महिना टाइम लाग्छ हैन। त्यसरी नै बिल्डिङ्सहरूको कुरा भयो हैन, तिनीहरू भनेको फिक्स एसेट, तिनीहरू सजिलै हामीले क्यासमा कन्भर्ट गर्न सक्दैनौँ, they are less liquid भन्छौँ हामीले, they are less liquid, एकदम लिक्विडिटी एकदम लो हुन्छ यसको, एकदम लेस लिक्विड। अनि त्यसपछि अर्को हुन्छ वर्किङ एसेट। अब वर्किङ एसेट कस्तो त भन्दाखेरि माथिको यो लोन र ल्यान्ड र बिल्डिङ भन्दा चाहिँ अलिक बढी लिक्विडिटी हुन्छ यो चाहिँ, भनेको यसलाई चाहिँ सजिलै त्यो माथिको ल्यान्ड जतिको बिल्डिङ जतिको गाह्रो हुँदैन त्यसलाई क्यासमा कन्भर्ट गर्नलाई। जस्तै फार्म मेसिनरीहरू त बेच्न सकिन्छ नि त होइन। जस्तै मसँग ल्यापटप छ, मलाई पैसा चाहियो भने तत्काल मैले ल्यापटप बेच्न सक्छु। मैले हाम्रो फार्ममा मिनी टिलर छ, मिनी टिलरलाई मैले तत्काल बेचौँ, पैसा युज गरौँ, त्यसलाई पैसामा कन्भर्ट गरौँ भने सकिन्छ। तर जग्गा जति त हामीलाई धेरै झमेला त हुँदैन, लिगल झमेला त मा पर्न पर्दैन नि त त्यसको लागि हैन। अर्को फार्म इक्विपमेन्ट्सहरूको लागि पनि त्यही हुन्छ। इभन प्रोड्युसिङ लाइफस्टक, जस्तै खसी छ हैन, गाई छ, भैँसी छ हैन, बाख्रा छ, कुखुरा छ, त्यो बेचेर तत्काल आजको भोलि बेचेर मैले त्यसलाई क्यासमा कन्भर्ट त गर्न सक्छु नि त सजिलै, त्यस्तोलाई चाहिँ हामीले भन्छौँ वर्किङ एसेट। अनि अर्को हुन्छ करेन्ट एसेट। अब करेन्ट एसेट के हो त भन्दा these are the most liquid, के हो त एकदम लिक्विड हुन्छ, भनेको एकदम तरलता भन्छ हैन, एकदम सजिलै हामीले चाहिँ पैसामा कन्भर्ट गर्न सक्छौँ या पैसा नै हुन्छ। जस्तै क्यास इन ह्यान्ड, तिमीसँग खल्तीमा कति पैसा छ या तिम्रो ब्याङ्कमा कति पैसा छ, उत्तिनखेरि गएर झिकेर लिएर आउन सक्छ कि सक्दैन? खल्तीमा भएको झिकेर युज गर्न सकिन्छ कि सकिन्न? अनि अर्को सिडलाई पनि हामीले बेचेर तत्काल बेचेर, मललाई पनि हामीले तत्कालै बेचेर चाहिँ हामीले पैसा कमाउन सक्छौँ, पैसामा चेन्ज गर्न सक्छौँ भने that is current asset. त्यही भएर सो तिनवटा टाइप अफ एसेट हुँदो रहेछ, fix asset, working asset, current asset। र यो इक्जाम्पलहरू एकदम बुझ है, किनभने अहिले ब्यालेन्स सिट बनाउने बेलामा हामीलाई यही कुरा चाहिँ हामीलाई अहिले चाहिन्छ, यही कुरा लेखिन्छ। जस्तै ल्यान्ड लेखिन्छ, बिल्डिङ लेखिन्छ in the under fixed asset, अनि यो मेसिनरी लेखिन्छ, लाइफ स्टक लेखिन्छ अन्डर वर्किङ एसेट, अनि cash in hand, cash in bank, अनि फर्टिलाइजर, सिड्सहरू भनेर हामीले केमा लेखिन्छ, करेन्ट एसेटमा लेखिन्छ। सो यो कुरा, यो इक्जाम्पल तिमीहरूले अहिले बुझ्यौ भने तिमीहरूलाई अहिले ब्यालेन्स सिट बनाउन एकदम इजी हुन्छ है। अनि त्यसपछि जाउँ अब ब्यालेन्स सिटको अर्को component, that is liability. Liabilities भनेको हाम्रो फार्म बिजनेसमा अरूको के क्लेम छ त, अरूले कति कुरा चाहिँ हामीबाट लिन पर्ने छ। जस्तै मोर्गेज हुनसक्छ हैन, लोन लिँदाखेरि हामीले धरौटी राख्छौँ नि हैन, जस्तै जमानी राख्छौँ हामीले, जग्गाहरू लोनमा राखेर जो पैसा लिने बेला ब्याङ्कहरूमा हामीले लोन लिँदाखेरि जुन धरौटी राख्छौँ त्यो मोर्गेज भयो हैन। अनि त्यसपछि लोन्सहरू हुनसक्छ या एकाउन्ट पेबल कसैलाई हामीले तिर्न पनि हुनसक्छ। जस्तै केही सामान लिएर आयौँ, मल लिएर आयौँ, एक ट्रली मल लिएर आउँछौँ, त्यसको 7,000 8,000 जति चाहिँ हामीले कसैलाई तिर्न बाँकी होला, त्यो हो एकाउन्ट पेएबल भनेको। सो जति पनि अरूलाई तिर्न पर्ने कुराहरू छ त्यसलाई चाहिँ हामीले लायबिलिटिज अन्तर्गत राख्छौँ। र यो पनि तिनवटा क्याटेगोरिजमा चाहिँ हामीले डिभाइड गर्न सक्छौँ हैन। जस्तै फर्स्ट भनेको long term liabilities. Long term त नाममै लङ टर्म छ। अब जुन लोनलाई चाहिँ हामीले, जुन लायबिलिटिजलाई चाहिँ हामीले 5 देखि 20 वर्षसम्म डिफर गर्न सक्छौँ। डिफर भनेको त्यसलाई चाहिँ भागा राख्न सक्छौँ हैन, 5 वर्षभित्र तिरे नि, 5 वर्षपछिदेखि 20 वर्षभित्रमा जहिले तिरे नि भयो हैन, 5 वर्षभन्दा यता तिरिन्न भने त्यस्तोलाई चाहिँ हामीले लङ टर्म लोन भन्छौँ। जस्तै एग्रिकल्चरमा हुने लोन्सहरू भनेकै प्रायः जसो लङ टर्म लोन्सहरू हो। अनि अर्को हुन्छ इन्टरमिडिएट लोन्स एएल लायबिलिटिज, जसलाई चाहिँ अब 1 देखि 5 वर्षको समय, 1 देखि 5 वर्ष समयमा चाहिँ भाका राखेर हामीले लोन लिन्छौँ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि इन्टरमिडिएट लायबिलिटिज भन्छौँ। यसको इक्जाम्पल भनेको medium terms loan. Medium terms loan भनेको 1देखि 5 वर्षभित्र तिर्न पर्ने खालको लोनलाई चाहिँ मिड टर्म लोन्स भन्छौँ। अनि अर्को हुन्छ करेन्ट लायबिलिटिज। अब करेन्ट लायबिलिटिज भनेको के हो त भन्दाखेरि जुन चाहिँ तत्कालै तिर्न पर्ने, वर्ष दिनभित्रमा तिर्न पर्ने, यसलाई हामीले भाका सारेर भाका सारिन्न, they cannot be deferred भनेको भाका सार्न नमिल्ने, भाका सार्नै नमिल्ने। सो अब यति भइसकेपछि त हामीले के गर्न सक्यो त भन्दाखेरि अब हेर त यहाँ लङ टर्म लोन्स भयो होइन, अनि त्यसपछि जस्तै यो मिडियम टर्म लोन्स, अनि त्यसपछि अब यो तत्कालै तिर्न पर्नेहरू, यिनीहरू चाहिँ हामीले चाहिँ त्यो ब्यालेन्स सिटमा देखाउनुपर्छ। सो अब ब्यालेन्स सिट बनाउनको लागि हामीलाई चाहिने बेसिक कन्सेप्ट हामीलाई थाहा भयो। अब हामी के गर्छौँ, एउटा सर ब्यालेन्स सिट बनाउँछौँ। त्यसपछि अब हामीले चाहिँ इक्जाममा प्रिपेयर अ ब्यालेन्स सिट भनेर आयो भने हामीले जे गर्न लागिरहेको छौँ त्यो चाहिँ अब हामी गर्छौँ है त। ल, अब ब्यालेन्स सिट मैले यहाँ तिमीहरूकै अगाडि बनाएर देखाउँछु। सो अब तिमीहरूले यो भिडियो हेरिरहेको छौ भने अब के गर त भन्दाखेरि म सँगसँगै तिमीहरूले पनि पेन पेपर लिएर सुरु गर है। ल, अब हेर, सबभन्दा सुरुमा चाहिँ हामीले टाइटल लेख्नुपर्छ। कुनै पनि ब्यालेन्स सिट बनाउने बेलामा हामीले के गर्नु पर्यो, टाइटल लेख्नु पर्यो। सो मैले यहाँ गरेँ balance sheet of Farm Wise Academy Farm, अब हाम्रै राखौँ फार्म वाइज एकाडेमी फार्म होइन। अनि एज अफ भनेर लेख। एज अफ भनेको कहिलेको भन्दाखेरि असार 30, 2082 होइन, 2082को। अब यो लास्ट डेट कति हुन्छ, यो असार मसान्तमा सकिन्छ है। अनि त्यसपछि तिमीहरूले के गर त भन्दाखेरि अब टेबल बनाउनु पर्यो। टेबल कसरी बनाउनु त भन्दाखेरि अब पहिला सबभन्दा सुरुमा यो माथिको लेखिसकेपछि अब पहिला सबभन्दा सुरुमा हामीले यता एसेट लेख्छौँ, एसेट्स लेफ्ट ह्यान्ड साइडमा लेख्छौँ। अनि एसेट पछि हामीलाई के चाहिन्छ त भन्दाखेरि अमाउन्ट चाहिन्छ हो। अनि अमाउन्ट पछि हामीले के लेख्छौँ त यहाँ लायबिलिटिज लेख्छौँ। लायबिलिटिजको पनि त एमाउन्ट हुन्छ हो, अनि एमाउन्ट लेख्छौँ। ल, अनि त्यसपछि मैले यहाँ के गरेँ, यो एमाउन्टलाई अलि यता सारौँ है, फेरि यहाँ अटाउँदैन, लायबिलिटिजले नै हल्का यता सारेँ। ल, अनि त्यसपछि अब मैले यहाँ लाइन तान्न थाल्छु है। ल, लाइन कसरी तान्ने हेर है त। सट्ट तिमीहरूले चाहिँ स्केल युज गर्नु होइन। इक्जाममा धेरै स्टुडेन्टहरूले चाहिँ के यस्तै कुरामा केयरलेस गर्छ कि अलिकति जहाँ चाहिँ चिटिक्क लाइन तान्न पनि त्यहाँ चाहिँ लाइन तानिदिँदैनन् है। ल, लाइन चाहिँ सकेसम्म स्केल युज गरेर तान। ल, अनि त्यसपछि यहाँ मैले अगाडि चाहिँ सिरियलहरू लेख्नलाई चाहिँ यसरी राखेँ, अनि एमाउन्टको लागि यहाँ ठाउँ बनाएँ। यो अझ अलि सिधा भएन यसलाई। ल, अब लास्टको चाहिँ सिधा भएन है त। ल, अब फर्स्टमा हेर, एसेट कति थरीको हुन्छ, तिन थरीको हुन्छ। सो फर्स्टमा मैले लेखेँ I. I भनेको के हो त, it is current asset. के हो, करेन्ट एसेट्स हो। अब करेन्ट एसेटमा के पर्छ भनेको थिएँ मैले फर्स्टमा, क्यास इन ह्यान्ड। मसँग क्यास कति छ त पकेटमा भनेको, ल मानौँ मसँग चाहिँ अहिले 500 रुपियाँ छ हो। अनि त्यसपछि सबै यो एनआरएसमा है, तिमीहरूले जेमा यो लेख्न मिल्यो नि मिल्यो है। अनि अर्को क्यास इन ब्याङ्क, ब्याङ्कमा मसँग कति छ, ब्याङ्कमा मसँग 2500 रुपियाँ छ हो। अनि त्यसपछि अघि भने नि हामीले चाहिँ कहिलेकाहीँ के गरिन्छ त भन्दाखेरि, अब तिमीहरूलाई म यो चाहिँ थोरै थोरै गर्छु, धेरै गरेँ नि इक्जाममा तिमीहरूलाई नि झ्याउ हुन्छ होइन। अनि मैले के भन्थेँ तिमीहरूलाई अर्को सिड्स होइन, फर्टिलाइजर्सहरू हुन्छ नि, हामीले तत्कालै बेचेर लिन मिल्ने फर्टिलाइजर्सहरू होइन। अब यो चाहिँ कतिको छ त भन्दाखेरि ल मानौँ मसँग चाहिँ यो चाहिँ 5000को छ हो। सो अब हेर, अब के गर्नु पऱ्यो, यति गरिसक्यो नि होइन। अब यति गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यसलाई चाहिँ सब टोटल गरिदिन्छु है त, यस्तो गर्छु अनि टोटल करेन्ट एसेट्स I भन्छु। अब यो जोडा त कति भयो, यो जोड्दाखेरि 25 3 8,000 भयो नि हैन, 8,000 भयो। ल, करेन्ट एसेटको काम सकियो। सो अब मैले के गरेँ, यसलाई चाहिँ अब यहाँ सिल गरिदिएँ है। अनि त्यसपछि अब करेन्ट एसेट पछि अब म केमा जान्छु त? करेन्ट एसेट पछि के हुन्छ हाम्रो आइआईमा? इन्टरमिडिएट एसेट्स हो। इन्टरमिडिएट एसेट्समा के के हुन्छ हेर त। अब सिधै मेसिनरी लेखिदिउँ, मेसिनरी एन्ड इक्विपमेन्ट्स। अब मेसिनरी एन्ड इक्विपमेन्ट्स चाहिँ हाम्रो फार्ममा कतिको छ त? ल मानौ 20,000को छ। अब तिमीले एमाउन्ट जति पनि लेख्न सक्छौ है। अब मैले यहाँ थोरै लेखेँ भन्दा तिमीहरूले पनि थोरै लेख्नुपर्छ भन्ने छैन, म धेरै लेखेँ भने धेरै लेख्नु पनि छैन, तिमीलाई हिसाब गर्न सजिलो हुनु पऱ्यो। अब जस्तै बेच्न पर्ने हामीले चाहिँ अब दसैँको लागि पाठाहरू पालेछौँ रे होइन, त्यो पाठाहरू खसी पाल्दाखेरि त्यो खसीबाट चाहिँ मैले 25,000 चाहिँ आम्दानी गर्छु रे हो। ल भनेपछि अब मसँग कति बाँकी कति भयो त? अब हेर त यहाँ है, मैले टेबललाई एकैचोटि गर्न पर्ने, अब केही छैन। ल अब यसको चाहिँ मैले यहाँ के गरिदिएँ त भन्दाखेरि यसरी जोड्नका लागि अब टोटल इन्टरमिडिएट एसेट्स हो कति हुने भयो त? यो जोड त 45,000 हुने भयो हो। सो 45,000 यहाँ हाम्रो भयो। अब यसलाई नि सिल गरिदिउँ है, अलिकति त धेरै भएछ, खैर केही छैन। ल अनि त्यसपछि अब थर्डमा जाउँ। थर्ड भनेको के हुन्छ त भन्दाखेरि हाम्रो फिक्स्ड एसेट्स। अब फिक्स्ड एसेट्स अन्तर्गत के पर्छ त भन्दाखेरि ल मानौँ ल्यान्ड, अघि हामीले इक्जाम्पल गरेको थियौँ नि होइन, ल्यान्ड ल मानौँ 10 रोपनी छ हामीसँग ल्यान्ड, जति लेखे पनि भयो ल्यान्ड भनेर जति रोपनी भयो। अब यो 10 रोपनीको चाहिँ हाम्रो ल मानौँ यसलाई चाहिँ 4 लाख पर्छ अरे, 1 2 1 10 100 1000 10,000 लाख, ल 4 लाख, एकदम सस्तो होइन। अनि त्यसपछि बिल्डिङ छ अरे, गोठ बिल्डिङ छ अरे, बिल्डिङ कतिको त भन्दाखेरि 1,50,000को ल मानौँ हो। भनेपछि अब टोटल कति भयो त फिक्स्ड एसेट्स, यसको टोटल फिक्स्ड एसेट्स यसलाई चाहिँ 3 भनेर लेखिदिउँ, यो 2 हुन्छ है, यहाँ मैले 2 लेखिनँ, 2 हुन्छ। अनि त्यसपछि यो कति भयो 5,50,000 भयो, राइट। अनि त्यसपछि यसलाई सिल गरिदिउँ। अनि त्यसपछि अब टोटल एसेट कति छ त हाम्रो, total assets I plus II plus III। हेर त यो जुन सम गरे नि, एउटा यो, एउटा यो, अनि त्यसपछि एउटा यो गर्दा कति भयो त 6,03,000 हुने भयो होइन। ल है 6,03,000 आयो, कति आयो 6,03,000 आयो। अब यो क्यालकुलेसनमा कहिलेकाहीँ मिस्टेक हुनसक्छ, त्यो चाहिँ तिमीहरूले अलिकति ध्यान दिनु है, मैले यहाँ क्यालकुलेटर युज गरेको छैन त्यही भएर। अब जाउँ हामी लाइबिलिटिजतिर। लाइबिलिटिजमा जाँदाखेरि चाहिँ अब हेर त, लाइबिलिटिज भनेको तत्कालै तिर्न पर्ने हो किन, तिर्न पर्ने। अब यसमा वानमा हुन्छ करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिजमा के के छ त? करेन्ट लाइबिलिटिजमा भनेको जस्तै क्यास एक्सपेन्स, क्यास एक्सपेन्सेसहरू हुन्छ। क्यास एक्सपेन्सेस के को लागि खर्च गर्छ जस्तै सिड किन्नलाई होइन, अनि त्यसपछि फिडहरू किन्नको लागि, फर्टिलाइजर किन्नको लागि गर्न सकिन्छ। सो कति हुन्छ त यो भन्दाखेरि ल मानौ 15,000को भयो हो, 15,000को चाहिँ क्यास एक्सपेन्स छ। अनि त्यसपछि हामीलाई चाहिँ के चाहियो त अर्को भन्दाखेरि जस्तै हामीले कर तिर्न पर्छ नि त होइन, तिरो तिर्न पर्छ नि त। सो त्यो ट्याक्सेसहरू राख्थ्यौँ। ट्याक्सेस त हरेक वर्ष तिर्नुपर्छ, म अर्को वर्ष तिर्छु भनेर भएन। सो ट्याक्सेस चाहिँ कति राखिदिउँ त भन्दाखेरि 500 राखिदियो वर्षभरिको। एग्रिकल्चरमा अलिकति कम लाग्छ नि त। सो अब मैले दुईवटा मात्रै राखेँ, तिनवटा चारवटा गरेर अरू धेरै पनि गर्न सकिन्छ, तर धेरै गऱ्यो भने तिमीलाई इक्जाम भ्याइँदैन। So total current liabilities, टोटल करेन्ट लायबिलिटिज के भयो त? आई हेर त कति हुन्छ अब? 15,500 भयो। यो चाहिँ एउटा के भयो त तिमीहरूको एउटा करेन्ट लायबिलिटिज I भयो। अनि त्यसपछि करेन्ट लायबिलिटिज पछि अर्को के हुन्छ त भन्दाखेरि दोस्रोमा इन्टरमिडिएट लायबिलिटिज। अब इन्टरमिडिएट लायबिलिटिज भनेको चाहिँ यो त 1देखि 5 वर्षभित्र तिर्न पर्छ हो। सो अब यसमा चाहिँ राख्न सकिन्छ के त भन्दाखेरि सेल्स कन्ट्र्याक्टहरू राख्न सकिन्छ। सेल्स कन्ट्र्याक्ट होइन, जस्तै हामीले केही किन्छौँ भनेर चाहिँ हामीले केही दिनपर्छ नि, हो त्यस्तो चाहिँ। जस्तै हामीले के भन्छ यो भन्दाखेरि केही सामान किन्न प्रायः जसो जग्गाहरू किन्ने बेलामा चाहिँ हामीले सुरुमा उ दिन्छौँ नि, के भन्छ त्यसलाई, पहिले दिने एडभान्स दिएको जस्तो कि हो, त्यस्तो पर्छ यसमा होइन। 2000 भयो, 2000 राखिदिएँ होइन। अनि त्यसपछि अर्को भनेको अब मिड टर्म लोनहरू के ब्याङ्कबाट लिएको हुनसक्छ या कतैबाट लिए 5 वर्षभित्र तिर्ने भनेर लिएको लोन्सहरू जुन हुन्छ त्यो चाहिँ यहाँ पर्छ हो। अब ल मानौँ अब यो वर्ष हामीले तिर्न पर्ने चाहिँ कति छ त भन्दाखेरि 12,000 छ अरे ल फर इक्जाम्पल हो। अब भनेपछि अब यो चाहिँ के भयो त टोटल मिड टर्म नभनौँ यसलाई चाहिँ होइन, टोटल इन्टरमिडिएट लायबिलिटिज, यसलाई चाहिँ हामीले आइआई गरौँ, पछि हिसाब गर्न सजिलो हुन्छ। भनेपछि कति आयो? 14,000 आयो है, 14,000 आयो। अनि त्यसपछि अब यसलाई नि क्लोज गरिदिउँ। अनि त्यसपछि अब लास्टको थर्ड भनेको के हुन्छ ल भन त सबैले। थर्डमा के के गरिन्छ हाम्रो थर्ड टाइपको लायबिलिटिज के हो? फिक्स्ड लायबिलिटिज होइन, फिक्स्ड लायबिलिटिज भनेर नि लेख्न सकिन्छ होइन। अब यसलाई चाहिँ अब मोर्गेज कति छ त भन्दाखेरि ल मानौँ 12,000 छ फर इक्जाम्पल होइन। अनि अब मानौँ जग्गा लिजमा लिएर गराएको छ, केही गराएको छ भने ल्यान्ड कन्ट्र्याक्ट हुनसक्छ। ल्यान्ड कन्ट्र्याक्टको चाहिँ कति भयो त भन्दाखेरि वर्षको 5,000 चाहिँ हामीले दिनै पर्ने। भनेपछि अब टोटल फिक्स्ड लायबिलिटिज या लङ टर्म लायबिलिटिज भन्नु पनि देख्न सक्छ है। यो फिक्स्ड र लङ टर्ममा नझुक्किनु, एउटै हो कुरो। यो भनेको 17,000 आयो, 17,000 70,000 भएछ त, 17,000 आयो राइट। अब टोटल लायबिलिटिज कति भयो त? टोटल लायबिलिटिज है, अब सकिन्ला है, अलिकति लामो देखियो तर अब हेर त यसमा जोड्ने भनेको के हो त? I plus II plus III। अब सुरुमा कति आएको छ करेन्ट? 15,500 आएको छ, यो 14,500 भनेपछि 15 र 14 कति भयो? 29,500, 29,500, 39, 36, 46,500 आयो है यो तिनवटा जोड्दाखेरि। अनि त्यसपछि अब यहाँ हामीले लेख्न पर्छ net worth equals to total asset minus total liabilities। कति हो त भन्दाखेरि 603000 माइनस 46,500। यो कति आउँछ हिसाब गर त, 005 अनि त्यसपछि 2 6 59 63 यति आउँछ, 65 आउँछ है। ल यसरी चाहिँ हामीले नेटवर्थ पनि लास्टमा हामीले निकाल्यौँ भने हाम्रो ब्यालेन्स सिट चाहिँ बल्ल कम्प्लिट हुन्छ है। ल यसरी चाहिँ हो हामीले ब्यालेन्स सिट बनाउने होइन। अब यसलाई चाहिँ यस्तो देखिन्छ हेर, फाइनल एन्ड प्रोडक्ट चाहिँ हाम्रो यस्तो देखिन्छ है। ल, यसरी चाहिँ हामीले इक्जाममा आयो भने हामीले यसरी सिम्पल तरिकाले बनाउन सकिन्छ। धेरै लामो धेरै धेरै लेखेर धेरै मार्क्स आउने होइन, तिमीहरूलाई यहाँ कन्सेप्ट मात्रै बुझ्ने। र तिमीहरूले चाहिँ सबभन्दा बेस्ट भनेको के हो त भन्दाखेरि जुन मैले यो अगाडिको यो भनेँ नि, यो भन्दाखेरि यसको इक्जाम्पल्सहरू तिमीहरूले सम्झेका छौ भने तिमीहरूले त्यो कुराहरू यहाँ राखिदिँदाखेरि एकदम दामी हुन्छ, राम्रो हुन्छ होइन। ल, अब यति भन्दै आजको यस रिभिजन योबाट मैले चाहिँ अब बिदा लिन्छु। तिमीहरूले चाहिँ यो राम्रोसँग हेर, रिभिजन गर, नजानेको क्वेसन्सहरू you can ask me होइन, मलाई पर्सनली मेसेज गर्न पनि सक्छौ र यहीँ कमेन्ट गरेर पनि यो भनिदिनु, यो गराइदिनु भनेर भन। अझै दुई चारवटा क्वेसन्सहरू छन् जुन चाहिँ मलाई मेसेन्जरमा आएको छ, मेसेज आएको छ होइन, हो त्यसलाई चाहिँ मैले सल्भ गरेर यसरी नै हालिदिन्छु। यदि तिमीहरूको पनि केही चिज छ सरले रिभिजन गर्दै हुन्थ्यो जस्तो लाग्छ भने त्यो चाहिँ भन्नु, त्यो चाहिँ हामी यहाँ सल्भ गर्छौँ। र यति भन्दै आजको क्लासलाई मैले यहीँ एन्ड गरेँ। अब नेक्स्ट क्लासमा फेरि भेटौँला। Thank you so much.